आखिरीमा बाँच्नु पर्यो कोमल मुटु जलाई, आखिरीमा बाँच्नु पर्यो कोमल मुटु जलाई।
आफैले गाउने एल्बम निकाल्ने सोच बनाउनु भएको छैन?
होइन सर, स्वर चाहिँ त्यति मिठो मलाई नै लाग्दैन होइन, म आफूलाई आफ्नो स्वर मिठै लाग्दैन, तर पनि
हजुर, प्रयत्न जारी छ।
ठुला ठुला सपना बोकी आउँछन् उडेर आकाशमा कति नेपालीहरू, ठुला ठुला सपना बोकी आउँछन् उडेर आकाशमा, कतिका पुरा हुन्छन् सपना, कति त जान्छन् फर्केर काठको बाकसमा, कतिका पुरा हुन्छन् सपना, कति त जान्छन् फर्केर काठको बाकसमा।
आमै सिर्जना गरेका कुरा पनि सार्वजनिक गर्न नचाहनु भएको कि गुम्स्याएर राख्नु भएको?
होइन सर, पक्कै पनि एक दिन आउँछु म, हावाहुरी बतास जस्तै गरेर एकैचोटि म देखा पर्नेछु।
नमस्कार दर्शकवृन्द, तितोपाटी.कमको युट्युब च्यानल तितोपाटी अनलाइन युट्युब च्यानलबाट यो हप्ता पनि म उपस्थित भएको छु। कहिले नेपाल आइडलको कुरा त कहिले श्रमिकहरूका कुरा, कहिले राजनीतिकर्मी त कहिले सङ्घ संस्था, सामाजिक सङ्घ संस्था हाँक्ने व्यक्तित्वहरूका कुरा, यसै सेरोफेरोमा रहेर हामीले मरूभूमि हालचालमा प्रस्तुत गर्दै आइरहेका छौँ। यो पटक पनि धेरै नेपालीहरूको गुनासा, अत्याधिक कुवेतमा नेपाली महिला कामदारहरू छन्, तर महिला कामदारहरू भएको ठाउँमा महिलाहरूलाई उपस्थित गराइँदैन भन्ने गुनासाहरू हामीलाई फेसबुक पेज र हाम्रो इनबक्समा आएको म्यासेजहरूलाई मध्यनजर राख्दै आज हामी यस्तो व्यक्तित्वलाई यहाँ निम्ति आएका छौँ जो 2039 सालमा चितवनको खोली सिमिलमा जन्मनुभएकी हाल चितवन जिल्ला रत्न नगरपालिका वडा नम्बर 1 टाँडी निवासी सृजना पाण्डे, जो चितवन सेवा समाज कुवेतकी सहसचिव हुनुहुन्छ। अन्तर्राष्ट्रिय कलाकार मञ्च मेची महाकाली बचत अन्तर्राष्ट्रिय साहित्यिक समाज कुवेतमा पनि आबद्ध हुनुहुन्छ। उहाँ कुवेतमा लामो समयदेखि धन्नै 10 वर्षदेखि निरन्तर घरेलु महिला कामदारको रूपमा कार्यरत हुनुहुन्छ। उहाँको जीवनमा वैदेशिक रोजगारीको क्रममा के कस्ता दिनहरू बितिरहेका छन्, उहाँ साहित्यिक स्रष्टा पनि हुनुहुन्छ र आफै गीत र शब्दहरू पनि सङ्कलन गर्नुहुन्छ। उहाँ यस्तो व्यक्तित्व महिला सृजना पाण्डेसँग आजको हालचालमा हामीले कुराकानी गर्दै उहाँले सिर्जना गरेका साहित्य र गीतहरू सुन्ने सुनाउने जमर्को गर्दैछौँ। उहाँ साहित्य स्रष्टा सृजना पाण्डेलाई आजको कार्यक्रममा स्वागत गर्दैछु। स्वागत छ सृजनाजी यो तितोपाटी.कमको मरूभूमि हालचाल कार्यक्रममा।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
दिनहरू कसरी बितिरहेछ?
दिनहरू यस्तै अब घरको काम।
तपाईँ त एउटा घरेलु महिला कामदार अनि कुवेतमा अत्याधिक नेपाली महिला कामदार भएको ठाउँमा कति दुःख पीडाका कुराहरू सुनिन्छ।
हजुर
तपाईँको दिनहरू कसरी बितिरहेछ? तपाईँले काममा कस्तो समस्या अथवा कस्तो छ, छोटो बताइदिनु न।
होइन, मेरो काम राम्रै छ। म विगत 10 वर्ष अगाडिदेखिबाट यहीँ एउटै घरमै छु, म काम गरिरहेको छु, राम्रै छ घर।
हजुर,
त्यस्तो भनौँ न, जहाँ न्युजहरू सुनेको बापत जे होस् राम्रै छ मेरो काम चाहिँ। अब चाहे अरूको घर हेरेर अरू साथीहरूको सुन्दाखेरि यति नराम्रो यस्तो नराम्रो भनेर सुन्दाखेरि मेरो घर जहाँसम्म लाग्छ म चाहिँ एकदमै भाग्यमानी रहेछु जस्तो लाग्छ।
अरू
एकदम राम्रै घर परेको छ।
अनि तपाईँ नेपाल जाने आउने गरिरहनु भएको छ कि कतिपटक जानुभयो नेपाल?
नेपाल लगभग म 4-5 पटक गइसकेँ होला। म पहिला नि म वर्ष वर्षमा एक वर्ष डेढ वर्षमा जान्थेँ।
अहिले पछिल्लो पटक त नेपाल गएर आउन पाइँदैन भने तपाईँ नेपाल नगएको कति वर्ष भयो?
पछिल्लो पटक नेपाल नगएको अहिले म 2 वर्ष वैशाखमा हुन्छ, 2 वर्ष म गएर।
भनेपछि घर जान मन लागेन?
मन त लाग्छ नि, अब के गर्नु।
के कारणले रोकिनु भएको छ अहिले?
म खासै कारण कुनै पनि छैन। म यस्तो कारण के भने अहिले गएर फेरि आउन नपाउने छ। अब नेपालको त्यस्तै, नेपालको आर्थिक अवस्था पनि त्यस्तै छ घरको होइन।
हजुर
त्यस कारणले गर्दाखेरि अब अहिले कुवेतबाट गएर फेरि रिटर्न आउन नपाउने श्रम मन्त्रालयले रोक्नु भएको छ यतिखेर होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि म अब एक वर्ष यति बसेर फिनिसमै जान्छु कि चाहिँ अब खुल्यो भने दसैँमा जाने विचार छ।
ए तपाईँलाई कुवेतमा सङ्घ संस्था 10 वर्ष बिताउनु भयो, सङ्घ संस्थामा आबद्ध कहिलेबाट हुनुभएको थियो? चितवन समाजको चाहिँ सहसचिव भन्नुभयो, कहिलेबाट चाहिँ सङ्घ संस्थामा आबद्ध हुनुभयो?
हजुर
10 वर्षको अवस्थामा 10 वर्षै भयो कि चितवन समाज त खुलेको धेरै भएको छैन?
हजुर, यो हाम्रो संस्था खुलेको चाहिँ भनौँ 3 वर्ष भयो।
हजुर
म यसमा अहिले 2 वर्ष, विगत 2 वर्ष अगाडिदेखिबाट म छु।
हजुर। सबै सङ्घ संस्थामा अहिले हाल आएर चाहिँ नि आबद्ध हुँदै जानुभयो।
हजुर
अनि तपाईँलाई साहित्यमा पनि त्यत्तिकै रुचि छ, गीतहरू पनि लेख्नुभएको छ।
हजुर सर।
साहित्यको कुरा गर्दा तपाईँ कोबाट प्रभावित भएर गजल मुक्तकहरू लेख्न थाल्नुभयो?
म यस्तो सुरुमा विगत 2055 सालदेखिबाटै नेपालमा हल्का यस्तो घरको अब खेतबारीमा काम गर्दाखेरि अनि खाना बनाउँदाखेरि यसो चुल्हामा बस्ने गुनगुनाउने गर्दाखेरि आफसे आफ मलाई तिजको गीतहरू अनि चाहिँ यस्तो भनौँ न कि देशमा के भइरहेछ होइन, त्यस्तो घटनाको बारेमा आफैले कल्पना गर्दा गर्दै मैले गीत बनाइसकेको हुन्थेँ होइन।
हजुर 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 हजुर
त्यस कारणले मैले त्यो गीत बनाइसक्दाखेरि चाहिँ मैले मेरो एकदमै गार्जेन जस्तै हुनुहुन्छ हाम्रो छिमेकी दिदी हुनुहुन्छ, हाम्रो सौरा होटेल सङ्घको अध्यक्ष हुनुहुन्छ हाम्रो दाइ चाहिँ हरिभक्त घिमिरे, उहाँको मिसेस हाम्रो गायत्री घिमिरे हुनुहुन्छ।
हजुर हजुर
उहाँ दिदीलाई मैले अलिकति केही एकदमै आफूलाई राम्रो लागे जस्तो कुरा लेखिहालेँ भने अनि मैले दिदी यो कस्तो भएको छ मैले लेखेको सुनिदिनु अनि दिदीले फेरि एकदमै ध्यान दिएर सुन्नुहुन्थ्यो मेरो हरेक शब्दहरूलाई।
हजुर। भन्दा पहिल्यैदेखि हजुरले गीतहरू लेख्नुहुन्थ्यो।
हजुर
साहित्यका यी गजल मुक्तक कविताहरू चाहिँ नि कुवेत आइसकेपछि लेख्न थाल्नुभयो?
हजुर, त्यस्तो कविताहरू मैले लेख्नु त लेख्थेँ, तर कविता हो कि गजल हो मुक्तक हो त्यसलाई मैले छुट्याउनु चाहिँ सक्दिनँ होइन।
हजुर
त्यस कारणले गर्दा मैले साथीहरूलाई अब आफूभन्दा अग्रज व्यक्तिहरू हुनुहुन्छ गुरुहरू, उहाँलाई मैले सोध्थेँ अनि चाहिँ उहाँले भन्नुहुन्थ्यो यो चाहिँ अलि कविता मिलेन, यसलाई चाहिँ गजल बनाउनु पर्छ, यस्तो हुन्छ भन्नुभयो होइन।
हजुर।
अनि हस् भने त्यस्तै तरिकाले म सिक्दा सिक्दै अहिले चाहिँ म नेपालमा हुँदाखेरि गीत सङ्गीतको लागि मैले हाम्रै दिदीसँग मैले सल्लाह लिन्थेँ। दिदीले चाहिँ सुन्नुहुन्थ्यो, राम्रो छ सृजना, तेरो यो रचनाहरू जम्मा गरेर राख्नुपर्छ बहिनी पछि।
कति जम्मा गर्नुभयो त?
अहिले छन् त मसँग 50-60 वटा गजल मुक्तकहरू कविता गरेर।
50-60वटा सबैको सङ्ग्रह गरेर राख्नु भएको छ। अनि के सोच बनाउनु भएको छ? पछि गएर पुस्तक निकाल्ने सोच बनाउनु भएको छ? कुवेतमै विमोचन गर्ने केही सोच राख्नु भएको छ?
कुवेतमा चाहिँ मैले अब जस्तो कता अब भनौँ अहिले कोसेलीको लागि पनि मैले एउटा केही आफूसँग भएका सिर्जनाहरू त्यस्तो।
हजुर हजुर। भर्खरै साउदीमा पनि एउटा गजल प्रकाशित भयो तपाईँको, त्यहाँ पनि छ होइन?
हजुर हजुर, मैले चाहिँ यस्तो आफूले मात्रै किताब निकालेर विमोचन गर्ने अलिकति अहिले चाहिँ कन्डिसन त्यस्तो छैन होइन।
हजुर।
पछिका दिनहरूमा पक्कै पनि नेपाल गएर म निकाल्ने एउटा सोचाइमा छु।
तपाईँले सङ्कलन गरेका गीतहरूको एल्बम पनि निस्किएको छ। गीतहरू एल्बमको नाम के थियो अरे?
मेरो पहिला फर्स्ट एल्बम पर्मत खरेलले गीत गाउनुभएको थियो, त्यो गीत चाहिँ सबले त्यसै भन्दा रहेछन् गीतको एल्बमको।
हजुर, एक टुक्का हाम्रो दर्शकको लागि चाहिँ नि एक टुक्का जाओस् न।
हस्, म खासै म गीत चाहिँ लेख्छु होइन, म गीत सिङ्गर चाहिँ होइन, गाउन चाहिँ सक्दिनँ, तर पनि मैले एउटा आफैले लेखेको शब्दलाई गुनगुनाउने प्रयास गर्नेछु। कुनै गल्ती कमी कमजोरी भएमा सरी पनि भन्न चाहेँ। बिहान उठी मेरै नाममा पानी चढाइदिनु, सबले त्यसै भन्दा रहेछन् चोखो माया गर्छु, तर मिठो वचन बोली बोली जालमा मलाई पार्यौ, जिउँदो लास बनाई तिमीले मलाई त्यसै छाड्यौ। यो चाहिँ हल्का सुरुको होइन, मैले चाहिँ पुरै अब
जालमै पर्नु भएको हो त? कतिवटा गीतहरू सङ्कलन गर्नुभयो?
होइन त गीतहरू अब भनौँ जस्तो साहित्यमा गीतहरूमा भन्दाखेरि आफूलाई मात्रै नभएर होइन अरूलाई पनि।
दुईवटा एल्बम भन्नुभयो होइन? कुन कुन एल्बम भयो?
एल्बम चाहिँ दुईवटा हो, तर त्यसलाई तिनवटा फ्यामिली उ गरेको छ एउटा चाहिँ होइन।
हजुर, पहिलो एल्बमको नाम के थियो?
छोडी जाने भइगयो नि, ए फर्स्ट सेकेन्डको छोडी जाने भइगयो नि, फर्स्ट एल्बम चाहिँ सबले त्यसै भन्दा रहेछन्।
पहिलो एल्बम छोडी जाने बैगुनी। हजुर, सबले त्यसै भन्छन्।
हजुर,
साहित्यमा चाहिँ नि जुन गजल मुक्तकहरू चाहिँ नि कसरी भन्नाले डायरीमै सङ्कलन गरेर राख्नु भएको छ कि के छ?
अहिले डायरीमै छन्, कतिपय फेसबुकमै अब पोस्ट गरेको हुन्छु होइन, कहिले मोबाइलमै लेखेर राखेको हुन्छु।
हजुर, तपाईँको त्यो डायरीभित्र भएको सबैभन्दा मनपर्ने मुक्तक त्यो पनि एउटा हाम्रो दर्शकहरूको लागि।
हजुर, पक्कै पनि म सुनाइदिनेछु। सबको अगाडि आँसु झार्दा सस्तो हुन्छ होला, सबको अगाडि आँसु झार्दा सस्तो हुन्छ होला, मनको इच्छा मनमै मार्दा कस्तो हुन्छ होला। आँसु लुकाई देखावटी मुस्कान छोड्दा, आँसु लुकाई देखावटी मुस्कान छोड्दा फोटो खिच्न नक्कल पार्या जस्तै हुन्छ होला। मलाई एकदमै मनपर्ने मुक्तक हो यो चाहिँ सर।
एकदम राम्रो छ। दर्शकबिनलाई कस्तो लागिरहेको छ? आज हाम्रो उद्देश्य भनेकै तपाईँहरूलाई गजल, सृजना पाण्डेले लेख्नुभएका मुक्तक, गजल, कविता र गीतहरू तपाईँहरूमाझ कुवेतवासी नेपालीहरू र आम मरूभूमि हालचाल हेर्ने दर्शकहरूको लागि हामीले प्रस्तुत गर्न गइरहेका छौँ। अझै पनि उहाँका वाचनहरू सुनाउँदै कुराकानीको बिचमा जोड्दै लानेछौँ। जुन गीतहरू सङ्कलन गर्नुभयो, त्यो गीत सङ्कलन गर्दा पहिलो एल्बममा तपाईँ लेखेको कतिवटा गीत छन्?
हजुर हजुर म
जुन तपाईँले सङ्कलन गर्नुभयो त्यो गीत अरूलाई गाउन दिनुभयो, जुन पहिलो एल्बम निस्क्यो भन्नुभयो नि, त्यसमा कतिवटा तपाईँले लेखेका गीतहरू चाहिँ नि गाउनु भएको छ गायककारहरूले?
हजुर। अनि त मैले एउटा एल्बम भन्नाले एउटा गीतको एउटा ऊ बनाउँछु, जस्तो भने आधुनिक गीतमा एउटा गीतको एउटै ऊ हुन्छ, त्यो एल्बम भनेर त्यो सिडीमा उ गरेको चाहिँ होइन, एउटा गीत निकाल्यो नि त्यही गीतलाई नै उ गर्नु।
एउटा गीत। हजुर हजुर हजुर। अघि गाउनुभएको गीत चाहिँ नि पहिलो एल्बमको गीत हो।
हजुर हजुर, पहिलो गीत हो त्यो।
हजुर। अनि दोस्रो एल्बममा कसले गाउनुभएको छ?
हजुर, छोडी जाने बैगुनी छ त्यसमा।
छोडी जाने बैगुनी कसले गाउनुभएको?
हजुर, त्यसमा मेरो यस एकदम मिल्ने एउटा फेसबुकबाटै साथी हुनुहुन्थ्यो, उहाँ नि अब दाङको साथी हुनुहुन्छ पूर्णसिंह ठकुरी, उहाँकै आवाजमा उहाँले नै सङ्गीत गर्नुभएको हो त्यो गीतलाई।
हजुर हजुर हजुर। शब्द सङ्कलन तपाईँको।
हजुर, शब्द सङ्कलन
अन्त त्यो गीतमा बोलिएका जुन उल्लेख गरिएका शब्दहरू छन् नि, त्यो पनि हाम्रो दर्शकहरूलाई सुनाइदिनु न।
हजुर हस्। छोडी जाने बैगुनीकै किन लाग्छ माया, हो छोडी जाने बैगुनीकै किन लाग्छ माया, धेरै कोसिस गरे मैले भुल्न तिमीलाई, आखिरीमा बाँच्नु पर्यो कोमल मुटु जलाई, आखिरीमा बाँच्नु पर्यो कोमल मुटु जलाई, तिमी गयौ क्षितिज पारी कहिले भेट्न हुने गरी, म त भाछ तिम्रै यादमा हाँस्ने रुने पागल सरी, झरी आँखाबाट आँसु छोडी जाँदा आज, खुसी हुनु सुखी रहनु पाउँछौ जसको साथ, खुसी हुनु सुखी रहनु पाउँछौ जसको साथ, छोडी जाने बैगुनीकै किन लाग्छ माया।
छोडी जाने बैगुनीको किन लाग्छ माया, उहाँले दोस्रो एल्बममा जुन दाङको साथीलाई गाउन दिनुभयो, उहाँले शब्द सङ्कलन गर्नुभएको, उहाँको यति मिठो स्वर छ, आफ्नो आफैले गाउने एल्बम निकाल्ने सोच बनाउनु भएको छैन?
होइन सर, स्वर चाहिँ त्यति मिठो मलाई नै लाग्दैन होइन, म आफूलाई आफ्नो स्वर मिठै लाग्दैन, तर पनि
हजुर, प्रयत्न जारी छ।
त्यो चाहिँ
एल्बम भोलि गएर एल्बम निकाल्छु भन्ने सोच बनाउनु भएको छैन?
सोचेको छु मैले एउटा कस्तो भने एउटा गीत लेखिराखेको छु, त्यो चाहिँ एउटा टुहुरोको लागि छ होइन, त्यो गीत चाहिँ मैले सायद यहीँबाट नै मैले रेकर्ड गर्छु जस्तो लागेको छ मलाई।
हजुर। लोकगीतमा लेख्नुभयो कि आधुनिक गीतमै लेख्नुभयो?
हजुर, लोकगीत हो यो, लोकगीतमा।
लोकगीतमा।
हजुर
त्यो दुईवटा गीत त आधुनिक गीत होइन, त्यो लेख्नुभयो।
हजुर हजुर
अब आउने जुन गीत आफैले गाउन खोज्नु भएको छ त्यो लोकगीत हो, त्यसको चाहिँ नि अहिले केही सुनाउन मिल्छ?
हजुर, मिल्छ सर, एक लाइन म सुनाउन सक्छु
ल, त्यो पनि सुनाइदिनुहोस् हाम्रो दर्शकहरूको लागि। हाम्रो उद्देश्य भनेकै दर्शकहरूलाई मनोरञ्जन दिने हो र आजको बसाइ सृजना पाण्डेसँगको मरूभूमि हालचालको बसाइ भनेको उहाँले सिर्जना गर्नुभएको मरुभूमिमा कार्यरत महिलाहरू दुःख पाउँछन्, पीडामा मात्रै बस्छन् भने यस्ता यस्ता प्रतिभा भएका महिलाहरू पनि कुवेतमा छन् भन्ने उद्देश्य नै हो हाम्रो।
यो गीत चाहिँ। हजुर,
त्यही अनुसार सृजना पाण्डेलाई हामीले मरूभूमि हालचालमा प्रस्तुत गरेका छौँ। फेरि उहाँले नै सङ्कलन गरेको, भोलि आफैले गाउन लाग्नुभएको गीत लोकगीत छ, उहाँको आफ्नै स्वरमा उहाँले रेकर्डिङ गर्ने तयारी पनि गर्दै हुनुहुन्छ। एक टुक्का उहाँले आफ्नै स्वरमा फेरि सुनाउँदै हुनुहुन्छ।
यस्तो यो चाहिँ सर मैले चाहिँ के गरेको, यो चाहिँ गीत कस्तो भने जस्तो आमाले आफ्नो छोराछोरी छोडेर अरूसँगै जान, त्यही शब्दमा मैले चाहिँ त्यही आधारित एउटा गीत, आमाले बच्चालाई छोडेर अरूसँगै, हजुर हजुर हजुर, त्यसमा
भन्नाले आमा जस्तो बच्चा छ पहिला गएको भन्ने, हजुर हजुर, त्यही विषयमा चाहिँ नि हाम्रो दर्शकहरूको लागि।
सानैमा छोड्यो टुहुरो पार्यो, सानैमा छोड्यो टुहुरो पार्यो, आमा के कमी थियो र हाम्रो नाता तोड्यौ, मलाई रुहाई रुहाई अन्तै घरबार जोड्यौ। हजुर, यो चाहिँ
सृजना पाण्डेले आफैले सङ्कलन गरेको गीत आफैले गाउने तयारीमा हुनुहुन्छ। यो पनि मरूभूमि हालचालबाट आज हामी सुनायौँ। फ्युचरमा गएर लोकगीतको लागि यो त आफ्नो लागि भयो, अरू नयाँ गीतहरू केही
एउटा मैले भर्खरै मात्र हाम्रो
आधुनिक गीतमै
आधुनिक गीत भयो देशभक्ति गीत रेकर्ड भइसकेको छ।
देशभक्ति? हजुर
त्यो चाहिँ यहाँ हाम्रो भाइ इन्द्र भाइ र कुमार तामाङ भाइ गएर अब नेपाल गएर उहाँले आफूले नै गाउँछु भनेर चाहिँ मैले उनीहरूको लागि मैले एउटा गीत देशभक्ति गीत लेखिदिएको थिएँ।
हजुर, भिडियोमा
त्यो अडियोमा रेकर्ड भइसकेको छ।
लेखेर दिइसक्नु, रेकर्डिङ भइसक्यो, ए अडियो आइसक्यो, ए अनि त्यसलाई भिडियो पनि गरिदियो नि।
हजुर, अडियो आइसकेको छ। अब उहाँ अडियो आइसकेको छ, भाइहरूले चाहिँ आफ्नै स्वरमा अब आफ्नै आवाज दिएर नेपाल गएर गाउने भनेर अब अडियो भिडियो फेरि एकैचोटि हुन्छ नेपाल गएर पनि।
हजुर हजुर, तपाईँ यत्रो गीतहरू सङ्कलन गर्नुहुन्छ अनि आएर यो साहित्यका कविता गजलहरू लेख्नुहुन्छ, तर कुवेतको नेपाली समाजमा कार्यक्रम मञ्चहरूमा स्टेजहरूमा तपाईँलाई त कमै मात्र देखिन्छ। भर्खरै चितवन समाजको कुरा गर्नुभयो, 3 वर्षदेखि आबद्ध भन्ने, यो कार्यक्रमहरूमा तपाईँलाई देखिँदैन। किन घरबाट छुट्टी नपाउनु भएको कि तपाईँले आउने मौका नपाएको कि बाहिर यत्रो कलाकारको सङ्घ संस्था हुँदा पनि चान्स नपाउनु भएको हो कि के हो खास?
होइन, मैले गाउन खासै मैले त्यति कोसिस गरेको पनि छैन।
हजुर
मैले अब सोचेको चाहिँ नेपाल गएर 2-3 महिना सङ्गीत सिकेर आफ्नै आवाजमा अलिकति स्वर अलिक क्लियर हुन्छ, त्यसपछि आफैले गाउँछु होला भन्ने सोचेको छु।
हजुर
तर मैले कविताहरू वाचन, मुक्तक वाचनहरू चाहिँ कार्यक्रम केही कुवेतमा नि कार्यक्रम हुँदाखेरि मञ्चमा भनेको पनि छु, वाचन गरेको छु सर।
हो, हजुर हजुर। अनि साहित्य संस्थामै आबद्ध हुनुहुन्छ, नेपाली साहित्य समाज कुवेतमा होइन, त्यसले गरेका गतिविधिहरूमा साहित्यिक वाचन गर्ने अवसर पाइसक्नु भएको छ।
हजुर, मैले अनलाइनबाटै वाचन गरेको पनि छु र मैले कार्यक्रम
अहिले त पछिल्लो पटक त अनलाइनमै तपाईँ जोइन हुनुहुन्छ, नेपालबाट अनि साउदीबाट, मलेसिया, धेरै मुलुकबाट चाहिँ जोडिँदै हुनुहुन्छ।
हजुर
तर यो यत्रो सिर्जना गरेर तपाईँ जति थुपारेर राख्नु भएको छ, तर त्यही अनुसार चाहिँ तपाईँ प्रस्तुत हुन सक्नु भएको छैन कि जस्तो लाग्यो। के हो खास बाध्यता केही छ
बाध्यता खासै केही पनि छैन र घर
कि बाहिरी दुनियाँमा आउने यो सिर्जनाहरू नामै सिर्जना गरेका कुरा पनि सार्वजनिक गर्न नचाहनु भएको हो कि गुम्स्याएर राख्नु भएको?
होइन सर, पक्कै पनि एक दिन आउँछु म, हावाहुरी बतास जस्तै गरेर एकैचोटि म देखा पर्नेछु।
एकैचोटि हावाहुरीले चाहिँ नि कुवेतमा सिर्जनाले सिर्जना गरेका कोसेलीहरू कुवेतमा देख्न पाइनेछ र आम दर्शकहरूले विश्वभरि हेर्न पाउनुहुनेछ। यसैबीच उहाँ साहित्यिक स्रष्टा पनि हुनुहुन्छ। उहाँले सङ्कलन गरेका मुक्तक अघि वाचन गरिसक्नुभयो। अब एउटा गजल हाम्रो दर्शकहरूको लागि फेरि उहाँले वाचन गर्दै हुनुहुन्छ। दर्शकवृन्द, सृजना पाण्डेले आफै सिर्जना गरेको गजल अबको भागमा।
हवस्, म पक्कै पनि सुनाउने छु। हजुर, म एउटा कविता फेरि दर्शकहरूलाई सुनाउने छु र यो कविताको शीर्षक छ परदेशको वेदना। बाध्यताले गर्दा देश छोडेर परदेश आएँ आज। बाध्यताले गर्दा देश छोडेर परदेशमा आएँ आज। खाडी मुलुक चर्को घाम छ यहाँ, धेरै दुःख पाएँ। खाडी मुलुक चर्को घाम छ, धेरै दुःख पाएँ। आउँछ झझल्को आफ्नो देश डाँडा पाखा छहारी। आउँछ झझल्को आफ्नो देश डाँडा पाखा छहारी। बग्छ पसिना नदी सरी झर्छ आँसु धाराधरी। बग्छ पसिना नदी सरी झर्छ आँसुका धारा धरधरी। हुन्न यहाँ सोचे जस्तै, हुन्न यहाँ सोचे जस्तै हरेक ठाउँमा ठगिनुपर्छ। पानीसँग खुबुस खाएर भोकाएको पेट भर्नुपर्छ। धानको बाला झुले होलान् खेतका आली आली। कोइली चरी कुहु कुहु गर्दै डुल्छन् होलान् डाली डाली। कोइली चरी कुहु कुहु गर्दै डुल्छन् होला डाली डाली। सपनामा सधैँ गर्दै हुन्छु आफ्नै गाउँका लेख बेसी। सपनामा गर्दै हुन्छु आफ्नै देशका गाउँ बेसी। बाध्य भई कति मनका रहर मनमै मार्छन् परदेशी। पैसाकै पछि लाग्छन् सबै, छैन पैसा फल्ने रुख। पैसाकै पछि लाग्छन् सबै, छैन पैसा फल्ने रुख। न त भन्न पाइन्छ रात बिहान, न त चर्को घाम।
न त भन्न पाइन्छ रात बिहान, न त चर्को घाम। बिरामी हुँदा तातो पानी दिने सम्म कोही हुन्न आमा, बिरामी हुँदा तातो पानीसम्म दिने कोही हुन्न आमा। दिन दिनै फोन आउँछ पैसा पठाइदिनु भनी, दिन दिनै फोन आउँछ पैसा पठाइदिनु भनी। आफू यहाँ आत्तिएर बस्दैछु नेपाल जाने दिन गनी, आफू यहाँ आत्तिएर बस्दैछु नेपाल जाने दिन गनी। बाँच्नु पर्छ परदेशमा अचानोमा घाँटी राखी, बाँच्नु पर्छ परदेशमा अचानोमा घाँटी राखी। कति कति बाटो हेर्दै होलान् बा आमा देवी देउता भाकी, कति बाटो हेर्दै होलान् बा आमा देवी देउता भाकी। हजुर। ठुला ठुला सपना बोकी आउँछन् उडेर आकाशमा, कति नेपालीहरू ठुला ठुला सपना बोकी आउँछन् उडेर आकाशमा। कतिका पुरा हुन्छन् सपना, कति त जान्छन् फर्केर काठको बाकसमा। कतिका पुरा हुन्छन् सपना, कति त जान्छन् फर्केर काठको बाकसमा।
तितो यथार्थ काठको बाकसमा परदेशमा आएका नेपालीहरू फर्किन्छन् भन्ने विषयमा पनि उहाँले कविता मार्फत उजागर गर्नुभयो, जो परदेशिएका नेपालीहरूको वास्तविक जीवनसँग मेल खाएको कुरा उहाँले आफ्नो कवितामा उल्लेख गर्नुभएको छ। म यसै प्रसङ्गमा उहाँसँग यही विषयलाई अलिकति साइड लगाएर समसामयिक विषयमा कुरा गर्न गइरहेको छु। तपाईँ कुवेतमा बसेको 10 वर्ष भयो, नेपाली दूतावास पुग्नु भएको छ?
पुगेको छु।
दूतावासको हाम्रो महामहिम राजदूतको नाम थाहा छ?
रातुको नाम के मल्ल भन्नुभएको थियो, मैले त बिर्सेँ फेरि।
थाहा छैन। अनि आएर तपाईँलाई नेपालको
म दूतावास गएको थिएँ, त्यही छुट्टीमा छुट्टी पेपर लिनको लागि मात्रै गएको थिएँ।
हजुर हजुर, यहाँ समाचारहरू कतैबाट राजदूतको नाम अहिलेसम्म सुन्नु भएको छैन?
त्यति सुन्न त सुनेको थिएँ तर बिर्सेँ होला पनि।
नाम बिर्सिनु भयो। पहिलो राजदूतको नाम पनि थाहा भएन, दोस्रो राजदूतको नाम पनि थाहा भएन।
अहिले चाहिँ एउटा राजदूत नेपाल जाँदै हुनुहुन्थ्यो बिदाईको होइन।
हजुर हजुर, उहाँको नाम थाहा छ?
हजुर, उहाँको के मल्ल भने जस्तो लाग्थ्यो त्यति।
ठिकै छ। उहाँको नाम यज्ञबहादुर हमाल, पहिलो आउनुभएको मधुबन पौडेल, अहिले दोस्रो यहाँ।
हमाल, हजुर, उहाँ मिसेस पनि हुनुहुन्छ।
हजुर हजुर,
उहाँ बिदाईमा म गएको पनि थिएँ तर याद चाहिँ मलाई भएन।
ठिकै छ। एउटा उसमा त्यही विषयमा म अब यहाँ कुवेतबाट फेरि नेपालतिर फर्किँदैछु। त अहिले नेपालमा महिला राष्ट्रपति छन्, नाम थाहा छ तपाईँलाई?
नै सर, थाहा भएन।
थाहा भएन। यो पनि उहाँलाई थाहा रहेनछ। दर्शकवृन्द, एउटा वैदेशिक रोजगारीमा बसेपछि आफ्नै बिचमा घरभित्र केन्द्रित हुनुपर्छ, बाध्यता छ। राष्ट्रपति महिला विद्यादेवी भण्डारी नाम सुन्नुभएको थियो? विद्यादेवी भण्डारी भनेर सुन्नुभएको थियो?
विद्यादेवी भण्डारी सुनेको।
हजुर। अहिले तपाईँलाई नेपालको राजनीति बारेमा केही थाहा छ? अहिले प्रधानमन्त्री को हुनुहुन्छ?
मलाई राजनीति बारेमा केही थाहै छैन।
थाहा छैन हो। यसैमा मैले छोडेर तपाईँलाई सबभन्दा मनपर्ने कलाकार को हो नेपालमा? लोकगीतमा कसलाई मन पराउनुहुन्छ? हजुर,
लोकगीतमा कलाकारहरू त सबै मनपर्छ होइन, तर पनि एकदमै
तपाईँलाई सबभन्दा मनपर्ने, अब यो आइदिए त म कार्यक्रम हेर्न जसरी पनि जान्थेँ भन्ने खालको कलाकार कोही हुनुहुन्छ?
भर्खरै आउनुभयो खुमन अधिकारी, उहाँकै मनपर्छ मलाई।
हजुर, सबभन्दा मनपर्ने खुमन अधिकारी।
हजुर, हाम्रो कुवेतमा आइसक्नुभयो उहाँ पनि।
हजुर, गायिका?
गायिका
लोकगीतकै भन्नु न, गायिका
लोकदोहोरी गायिका मुना नै मनपर्छ।
मुना थापा।
हजुर।
त्यसरी अब म नायिका नायक नायकतिर गएँ। सबैभन्दा मनपर्ने नायक र नायिका एक एकजनाको नाम बताइदिनु न। तपाईँलाई मनपर्ने नायक, अब फेसबुकमा आउँदा पनि यो नायक हो भनेर चाहिँ नि हेर्ने, झ्याट्ट लाएर चाहिँ नि जुम गरेर हेर्ने चाहिँ नायकहरू कोही?
फेसबुकमा आउँदाखेरि त्यति मैले के भनौँ न, कस्तो भनौँ न, त्यो नायिकाहरू भनौँ जस्तो मोडलहरू भन्दा पनि मैले गीतको शब्दहरू बढी सुन्ने गर्छु।
हजुर हजुर।
त्यही कारणले मलाई चाहिँ जुनसुकैले पनि उ गर्दाखेरि भनौँ न त्यो गीतसँग सुहाउने एक्टिङ गर्दाखेरि त्यही नै मनपर्छ मलाई। उहाँ जुन
नेपालमा राजनीतिक दलहरूको नाम सुन्नुभएको, के के को नाम सुन्नुभएको छ यसो भन्नु त?
राजनीतिक दलहरू काङ्ग्रेसहरू,
हजुर, त्यस्तै अरू?
काङ्ग्रेस, एमाले,
हजुर,
त्यही कम्युनिस्ट।
कम्युनिस्ट होइन। अहिले पछिल्लो पटक एमाले र माओवादी मिलेर नेकपा भएको छ, काङ्ग्रेस।
हजुर।
दर्शकवृन्द, कस्तो लागिरहेछ? हामीले हाम्रो उद्देश्य थुप्रै कुवेतमा कार्यरत घरेलु महिला कामदार नेपालीहरू छन्, त्यहाँभित्र कस्ता कस्ता प्रतिभा भएका छन् त भन्ने कुरालाई एउटा ज्वलन्त उदाहरणको रूपमा सृजना पाण्डेलाई प्रस्तुत गऱ्यौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया हाम्रो पेजमा दिन नबिर्सिनुहोला। अन्तिममा सृजना पाण्डेलाई आफूलाई लागेको मनको कुरासँगै एउटा मुक्तकसँगै कार्यक्रम बिट मार्ने हामीले जमर्को गरेका छौँ। अन्तिममा पुनः तपाईँलाई आजको कार्यक्रम मरूभूमि हालचालमा आउँदा कस्तो फिल भयो र के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई, आफ्नो प्रतिक्रिया राख्दै एउटा मुक्तक फेरि वाचन गरिदिनुहोस्।
हजुर, मलाई चाहिँ भने आज पहिलोचोटि म यसरी नै क्यामेराको अगाडि हजुर हाम्रो मरूभूमि हालचाल .com म आएको छु।
हजुर हजुर,
यहाँसम्म ल्याइदिनु हुने हाम्रो प्रशान्त तिमिल्सिना सरलाई विशेष धन्यवाद, प्रसाद तिमिल्सिना धन्यवाद।
प्रसाद तिमिल्सिना। हजुर
र हजुरलाई पनि विशेष हजुर नमराज सरलाई पनि विशेष धन्यवाद दिन चाहेँ। र जति पनि हाम्रो दर्शकवृन्दहरू हुनुहुन्छ, जति पनि हेरेर र मेरो भनौँ न मैले फर्स्ट टाइम मात्रै म आएको छु र के कस्तो हुन्छ हजुरहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, कमेन्टमा लेखिदिनु होला।
हजुर, आम दर्शकलाई के भन्न चाहनु?
मैले पनि अगाडि बढ्ने अवसर पाउन चाहन्छु होइन। ममा कुनै कमी कमजोरीहरू छ भने हजुरले कमेन्ट मार्फतै भनिदिनु होला, मलाई एउटा सिक्ने अवसर मिल्छ। र म यहाँसम्म मैले साहित्यमा पाइला चालेको, मबाट कुनै गल्तीहरू भएको मैले सोध्ने, मलाई एउटा भनौँ न गुरु हुनुहुन्छ साउदी मलेसियामा हुनुहुन्छ, हाम्रो मलेसियामा रोशन सर पनि हुनुहुन्छ, उहाँलाई मैले सोध्छु कहिले के कस्तो भएको छ।
हजुर, साउदीको गुरुको मलेसियामा रोशन भाइ।
मलेसियामा हुनुहुन्छ गुरु, साउदीमा हुनुहुन्छ अमर अन्जान अनुरागी सर, अनि त्यस्तै गरेर दिवान सर हुनुहुन्छ।
हजुर हजुर, साउदीमा।
उहाँलाई मैले केही ममा कमी कमजोरीहरू भएको यस्तो लेखेको छु सर, कस्तो भयो होला, यो भएको छ कि छैन भने उहाँले मलाई सल्लाह सुझाव दिने हुन्छ हाम्रो इन्टरनेट मार्फतै, फेसबुकबाट नै।
हजुर हजुर हजुर, अन्तिम एउटा टुक्का मुक्तक आम दर्शकहरूको लागि।
हजुर, म अस्ति भर्खरै भनौँ न हाम्रो शहीद दिवसको बारेमा एउटा सानो मुक्तक लेखेको थिएँ, त्यही नै वाचन गर्न चाहेँ।
हजुर, हस्।
हाम्रो नेताहरू यो पार्टी र त्यो पार्टी भन्दै नाचेको देख्छु। हाम्रो नेताहरू यो पार्टी र त्यो पार्टी भन्दै नाचेको देख्छु। जुलुस र आन्दोलनको नाउँमा इतिहास साटेको देख्छु। हाम्रो नेताहरू यो पार्टी र त्यो पार्टी भन्दै नाचेको देख्छु। जुलुस र आन्दोलनको नाउँमा इतिहास साटेको देख्छु। देशको लागि बलिदान दिने शहीदप्रति सलाम छ। देशको लागि बलिदान दिने शहीदप्रति सलाम छ, तर आज भोलि उनै शहीदको शालिका भाँचेको देख्छु। आज भोलि उनै शहीदहरूको शालिका भाँचेको देख्छु।
हो, शहीदहरूको सम्झनामा लेखिएको मुक्तकसँगै कार्यक्रममा आइदिनु भयो सृजना पाण्डेलाई धन्यवाद दिँदै म आजको कार्यक्रमबाट बिट मार्ने जमर्को गर्दैछु।
हजुर, धन्यवाद।
फेरि अर्को पटक यस्तै सृजना पाण्डे जस्तै प्रतिभाहरूलाई लिएर कार्यक्रममा पक्कै आउनेछु। तबसम्म सहकर्मी मित्र क्यामेरा पर्सन प्रसाद तिमिल्सिना र यो हल उपलब्ध गराइदिनु हुने प्रबन्ध निर्देशक आनन्द आचार्यसँगै म पनि बिदा चाहन्छु।